आदरणीय स्वामी श्री हरिदासजीको प्रेरणा तथा समितिकी अध्यक्षा आदरणीय सङ्गीता दिदीको मार्गनिर्देशनमा श्री राधा माधव समिति नेपाल तथा भातृ सङ्गठन विद्वत समाज नेपाल र डिभाइन युथ क्लब नेपालले विश्वव्यापी महामारी कोरोना भाइरसका कारण भएको लकडाउनबाट उपत्यका तथा उपत्यका बाहिर जीवन निर्वाहको समस्या झेलिरहेका मजदुर तथा अति विपन्न अशक्त परिवारलाई सम्बन्धित निकायसँग समन्वय गर्दै सहयोग स्वरूप राहत वितरण गरिरहेको छ। गत वैशाख 23 गते कोरोना भाइरस कोभिड-19 का कारण भएको लकडाउनबाट प्रभावित अति विपन्न, अशक्त र ज्याला मजदुरी गरी गुजारा गर्नुपर्ने परिवारका लागि डिभाइन युथ क्लब नेपाल कास्कीद्वारा सहयोग स्वरूप पोखरा महानगरपालिका 8 नम्बर वडा कार्यालयलाई राहत सामग्री प्रदान गरियो। उक्त राहत सामग्री सोही वडाका वडा अध्यक्ष रुद्रनाथ बराललाई हस्तान्तरण गरिएको थियो। यसैगरी गत वैशाख 22 गते हाल लकडाउनका कारण रक्त अभाव भएको अवस्थामा डिभाइन युथ क्लब नेपाल दमक केन्द्रद्वारा नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा नेपाल रेडक्रस सोसाइटीको उपशाखा दमक झापामा रक्तदान कार्यक्रम सम्पन्न गरियो। त्यस्तै गत वैशाख 21 गते श्री राधा माधव समिति नेपाल श्यामा श्याम धाम भक्तपुर, विद्वत समाज नेपाल तथा डिभाइन युथ क्लब नेपालद्वारा लकडाउनबाट प्रभावित अति विपन्न, अशक्त तथा दैनिक ज्याला मजदुरीबाट जीवनयापन गर्नुपर्ने परिवारका लागि सहयोग स्वरूप सूर्यविनायक नगरपालिका भक्तपुरलाई राहत सामग्री प्रदान गरियो। सो राहत सामग्री सूर्यविनायक नगरपालिकाकी उपप्रमुख जुना बस्नेतलाई हस्तान्तरण गरिएको थियो।
नगरपालिकाले दैनिक ज्याला मजदुरी गर्ने र विपन्न गरिब वर्गलाई राहत वितरण गर्दै आइरहेको छ। नगरपालिकाले यो कार्यलाई एकबद्धता जनाउनको लागि राधे राधे हाम्रो यो संस्थाले पनि विभिन्न धेरै जिल्लाहरूमा सहयोग गरिरहनु भएको छ र यो संस्था मध्यपुर ठिमी नगरपालिकाको 9 नम्बर वडामा अवस्थित छ। यसले हरेक बेलामा हरेक किसिमको विपद पर्दाखेरि सहयोग गर्दै आउनु भएको छ। स्वामीज्यूको प्रेरणाबाट हामीलाई आज सहयोग भएको छ। यसको लागि म सम्पूर्ण नगरवासीको तर्फबाट, नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गत वैशाख 19 गते श्री राधा माधव समिति नेपाल अन्तर्गत मेलम्ची सिन्धुपाल्चोक सत्सङ्ग केन्द्रद्वारा लकडाउनबाट प्रभावित मजदुर, निम्न आय भएका तथा विपन्न परिवारका लागि आवश्यक खाद्य सामग्री मेलम्ची नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रुद्रप्रसाद दुलालको समुपस्थितिमा मेलम्ची नगरपालिका कार्यालयलाई हस्तान्तरण गरियो। यसैगरी गत वैशाख 18 गते लकडाउनबाट प्रभावित अति विपन्न, अशक्त र दैनिक ज्याला मजदुरी गरी जीवन गुजारा गर्नुपर्ने परिवारका लागि सहयोग स्वरूप श्री राधा माधव समिति नेपाल बागलुङ सत्सङ्ग केन्द्रद्वारा जैमिनी नगरपालिकालाई राहत सामग्री प्रदान गरियो। उक्त राहत सामग्री जैमिनी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मी प्रसाद सापकोटालाई हस्तान्तरण गरिएको थियो। त्यस्तै गत वैशाख 17 गते अर्थात् अप्रिल महिनाको 29 तारिकका दिन आदरणीय स्वामी श्री हरिदासजीको प्रेरणाबाट डिभाइन क्लब वर्ल्ड वाइड युएसएद्वारा युथ भोलेन्टियर्सको सहयोगमा विश्वव्यापी महामारी कोभिड-19बाट प्रभावित जनहरूका लागि कोलोराडो अमेरिकामा आवश्यक राहत सामग्री वितरण गरियो।